यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र सम्भवतः अलिकति भास्ट छ आजको विषयवस्तु, अलिकति भित्री तथ्यहरूलाई चाहिँ उजागरण गर्न खोजिएको छ। तसर्थ यहाँहरूले सम्भवतः म सरल तरिकाले बुझाउने कोसिस गर्नेछु र आशा छ पक्कै पनि तपाईहरुले चाहिँ यी चिजलाई बुझिदिनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि लिएको छु र सोही आशा र अपेक्षाको साथसाथमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा छौँ। पद्धतिमा भइसकेपछि गुड मर्निङ भन्नु अनिवार्य छ, अनिवार्यता छ, किनकि हाम्रो आफ्नो चाहिँ एउटा स्वागतको कुरो पनि छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत, साथसाथमा नमस्ते, नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै वास्तवमा मानव स्वास्थ्यको बारेमा हामी डिएक्सन कम्पनीका हरेक उत्पादनहरूले चाहिँ मान्छेको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित रहेर मान्छेको स्वास्थ्यलाई नै मजबुत बनाउने उत्पादनहरू चाहिँ हामीले खरिद बिक्री गर्ने कम्पनी अर्थात् यी उत्पादनहरू भएकोले गर्दाखेरि हामीले हाम्रो आफ्नो स्वास्थ्यलाई बुझ्नु अनिवार्य रूपमा जरुरी छ। कतिपय व्यक्तिहरूले चाहिँ यी चिजहरूलाई चाहिँ हामीले कतिपय व्यक्तिले के सोच्छौँ भने आरजिजिएलको त्यो भित्र रहने चिजहरू, स्पार्लिनाको त्यो भित्र रहने चिजहरू, ब्ल्याक कफीको त्यो भित्र रहने चिजहरू, टुथपेस्टको त्यो भित्र रहने चिजहरू चाहिँ निधि खुदी सोधेर चाहिँ हैरान बनाइराखेको अवस्थाहरू पनि हुन सक्छ। तर म यहाँहरूलाई के जानकारी गराउँछु भने डाक्टर लिमको 10 वर्षको रिसर्च पछि तपाईँ हामीलाई डिएक्सन कम्पनीका यति अत्यन्तै महत्त्वपूर्ण चिजहरू चाहिँ हाम्रो शरीरमा रहेका अङ्ग प्रत्यङ्गहरूको चाहिँ सुरक्षाका निमित्त उत्पादित उत्पादनहरू चाहिँ तपाईँ हाम्रो आफ्नो हातमा ल्याइदिएको छ। त्यसलाई हामीले बुझ्नुपर्ने भनेको चाहिँ खाने कसरी, यो चिज चाहिँ हामीले सोध्न सक्छौँ र बुझ्न सक्छौँ। त्यो भित्र के के छ भनेर चाहिँ हामीले सोधिराख्नु आवश्यक छैन, किनकि हरेक चिजहरूको चाहिँ सर्टिफाई गरेर चाहिँ तपाईँ हामीमा आएको उत्पादनहरू छ, जसलाई चाहिँ हाम्रो काम भनेको चाहिँ यसलाई सही तरिकाले खाने काम मात्रै हो। त्यो भएकोले गर्दाखेरि हामी सबैले चाहिँ यसलाई चाहिँ खाने कोसिसतिर चाहिँ लाग्नु अनिवार्य रूपमा जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यो भएकोले गर्दाखेरि मानव स्वास्थ्य जुन खरबौँ हामीले चाहिँ यो चिजलाई चाहिँ बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने भने जुन खरबौँ कोष तन्तु अङ्ग र प्रणालीहरू मिलेर एउटा सिङ्गो स्वास्थ्य बनेको छ, अर्थात् हाम्रो आफ्नो शरीर बनेको छ, जसमा चाहिँ त्यसमा तपाईँ हाम्रो अत्यन्तै महत्त्वपूर्ण अङ्ग दुईटा अङ्गको हिसाबमा चाहिँ म यहाँहरूलाई चाहिँ आज केन्द्रित रहन्छु, साथमा अन्य विषयवस्तुलाई पनि उत्थान गर्ने कोसिस गर्छु। विशेषतः हामी सबैजनाले एउटा मुटु साथमा किडनी, मुटु र किडनीको महत्त्वलाई हामीले बुझ्न सकेनौँ भनेदेखि हामी अल्पायुमै मर्न सक्छौँ। हामी यो सबैजनाले बुझ्नुपर्ने कुराहरू, यदि हामी सही तरिकाले हाम्रो आफ्नो जीवनयापन गर्न चाहन्छौँ र सही तरिकाले आफ्नो जीवनलाई चाहिँ अघि बढाउन चाहन्छौँ भनेदेखि मुटु र किडनीको सुरक्षा गर्नु अनिवार्य रूपमा जरुरी छ। साथसाथमा चाहिँ हाम्रो अरबौँ होइन खरबौँ कोषहरू मिलेर अर्थात् तन्तु अङ्ग प्रणालीहरू मिलेर एउटा सिङ्गो शरीर बनेको छ, त्यसलाई सुरक्षा प्रदान गर्नका निमित्त डिएक्सन कम्पनीका उत्पादन सदैव नम्बर 1 छ। यो हामीले तपाईहरुलाई चाहिँ भनिराख्नुपर्छ जस्तो लाग्दैन। यसको सुरक्षाको लागि चाहिँ तपाईँ र मैले के खाइराखेका छौँ र के गरिराखेका छौँ भन्ने सवालका कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। यो मैले हरेक पटकको मिटिङमा अर्थात् हरेक पटकको प्रोग्रामहरूमा मैले उत्थान गरिराखेका हुन्छु, पटक पटक दोहोऱ्याइराखेको हुन्छु, किनकि हामी स्वास्थ्यसँग सम्बन्धित क्लासमा छौँ। हामीले अँगालेको क्षेत्र अर्थात् हामी हिँड्दै गरेको क्षेत्र डिएक्सन, जसले चाहिँ मान्छेको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ काम गर्ने भएकोले गर्दाखेरि चाहिँ मैले यो चिजलाई पटक पटक दोहोऱ्याइराखेको छु कि तपाईँ र मेरो आफ्नो स्वास्थ्यको निमित्त चाहिँ तपाईँ र मैले के चिज चाहिँ खाइराखेका छौँ त। सुरक्षाको निमित्त अर्थात् सुरक्षाको दृष्टिकोणले चाहिँ तपाईँ र मेरो आफ्नो अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ निरोगी बनाएर राख्नको निमित्त चाहिँ खाइराखेका छौँ चाहिँ के, यो क्वेसन जहिले पनि हामी आफैले गर्नुपर्ने हुन्छ, आफूले आफैलाई गर्नुपर्ने हुन्छ। किनकि तपाईँको टाउको दुख्यो भनेदेखि त्यसको पीडा तपाईँलाई हुने हो, मलाई होइन। तपाईँलाई ग्यास्ट्रिक भयो भनेदेखि त्यसको पीडा सहने काम तपाईँले हो, मैले होइन। त्यो भएकोले गर्दाखेरि आफूले आफ्नो स्वास्थ्यको निमित्त आफूले आफैलाई क्वेसन गर्ने बानीको विकास गर्न चाहिँ सबैभन्दा उत्तम रहन्छ। त्यो भएकोले हामीलाई यो चिजहरू चाहिँ यो चिजहरूलाई चाहिँ, यो अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नका निमित्त चाहिँ डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू चाहिँ नम्बर 1 छ है भनेर भन्दै गर्दाखेरि कतिलाई विश्वास नलाग्न पनि सक्छ। विश्वास नलाग्ने व्यक्तिहरू कुनै समयमा ग्यास्ट्रिकले, अल्सरले, प्रेसरले, दमले, सुगरले, साथमा चाहिँ युरिक एसिड, पाइल्सले, त्यसपछि कब्जियत, अन्य विविध समस्याहरूले चाहिँ ग्रसित बनिसकेपछि उहाँहरू लाइनमा आउनुहुन्छ। तर तपाईँ हामी जो व्यक्तिले अगाडि नै यो चिजको अर्थात् यो विषयवस्तुलाई अर्थात् यो डिएक्सन कम्पनीका उत्पादनहरूलाई हामीले बुझिसकेका छौँ भनेदेखि चाहिँ सही तरिकाले खाने र सही तरिकाले प्रयोग गर्ने बानीको चाहिँ विकास सबैले गर्न हुनका लागि आग्रह पनि गर्न चाहन्छु। त्यसमा यसलाई हामीले मृगौला, कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो मृगौला अर्थात् किडनीको महत्त्वको बारेमा चाहिँ हामीले नबुझेको हुन सक्छौँ। यो किडनीले के गर्छ, यो किडनी हुँदा के हुने हो र किडनी नहुँदा के हुने हो भन्ने सवालका कुराहरू चाहिँ हामी सबैजनाले, अहिले त हाम्रो नेपालको प्रधानमन्त्री नै किडनीको समस्याले भएकोले गर्दाखेरि चाहिँ प्राय गरी अधिकांश नेपालीहरूलाई त थाहा भएको छ होला पक्कै पनि किडनीको महत्त्व कति हुन्छ भन्ने कुरा, किनकि हाम्रो नेपालको एउटा प्रमुख मान्छेलाई नै चाहिँ त्यो समस्याले भेटिसकेपछि अनि त्यहाँदेखि हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त थाहा होला मेरो ख्यालमा, र पनि अझै पनि क्लियर रूपमा बुझ्न सक्नुभएको छैन भनेदेखि बुझाउने कोसिस पक्कै पनि गर्नेछु। हामी सबैजनालाई यो शरीरको दोस्रो अङ्गको रूपमा अर्थात् दोस्रो महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ किडनीलाई मान्छौँ हामीले। तपाईँ हाम्रो आफ्नो शरीरमा एउटा किडनी फेल भएको छ, एउटा मात्रै किडनी छ भने पनि हामी बाँच्न सक्छौँ, तर दुईटै किडनी फेल भएको छ भनेदेखि राम नाम सत्य पक्का हो, मर्ने दिन पर्खेर बस्नु सिवाय अरू केही पनि हुँदैन। किडनीले एउटा छपनीको काम गर्छ, छान्ने काम गर्छ। तपाईँ हामीले खाएको खानेकुराहरू जति पनि विषाक्त चिजहरू छ त्यसलाई पिसाबको माध्यमबाट बाहिर निकालिदिन्छ भने जति पनि शरीरमा लाग्नुपर्ने स्वास्थ्यको लागि चाहिँ तागतिलो चिजहरू छ, स्वास्थ्यको लागि महत्त्वपूर्ण चिजहरू छ, त्यसलाई चाहिँ फिल्टर गरेर हाम्रो आफ्नो शरीरतिर प्रदान गर्ने काम गर्छ। भने जुन छपनी नै बिग्रेको छ अर्थात् छपनी नै ड्यामेज भएको छ भनेदेखि तपाईँ हाम्रो आफ्नो स्वास्थ्य कस्तो हुन्छ एकपटक विचार गर्नुहोस्। जाँड छान्दै गर्दाखेरि जाँड छान्ने छपनीमा धेरै ठुलो प्वाल पर्यो भनेदेखि जाँडको छोक्राहरू चाहिँ त्यो शुद्ध तल चाहिँ बटुकोमा डबुकोमा झर्ने गर्छ अनि त्योसँगको खाँदाखेरि मान्छेलाई कतिको असर पार्छ र कतिको स्वादिलो नस्वादिलो कस्तो हुन्छ त्यो चिज त्यो जाँड खाने मान्छेलाई नै थाहा हुन्छ। भनेदेखि हाम्रो शरीरको प्रमुख एउटा फिल्टर गर्ने छपनीको काम गर्ने चिज किडनी ड्यामेज भयो, बिग्रियो भनेदेखि त्यसको पीडा त्यो किडनी ड्यामेज भएको व्यक्तिलाई नै थाहा हुन्छ। र नेपालीहरूमा त धेरैभन्दा धेरै व्यक्तिहरू किडनीलाई न डायलिसिस गरेर बचाउन सक्ने क्षमता पनि छैन, ट्रान्सप्लान्टको हिसाबले चाहिँ हामीले चेन्ज गरेर चाहिँ नयाँ किडनी लाएर चाहिँ बाँच्नुपर्ने भन्ने कुराहरूलाई पनि त्यो त झन् पर धेरै परको कुराहरू हो, किनकि हामी आर्थिक हिसाबमा एउटा गरिबीले छटपटीका देशको हिसाबमा चाहिँ हामी एउटा नेपाली र नेपाललाई चिन्ने गरेका छ। त्यो भएकोले गर्दाखेरि कृपया यो शरीरको दोस्रो अङ्गको रूपमा, महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ चिनिएको यो चिजलाई चाहिँ हामी सबैजना व्यक्तिले चाहिँ यसलाई चाहिँ राम्रोसँगले चाहिँ यसको महत्त्वलाई बुझ्न सक्यौँ भनेदेखि तपाईँ हामी निरोगी बन्न सक्छौँ। हाम्रो किडनीले चाहिँ दिनमा प्रत्येक दिनमा 150 लिटर रगतलाई चाहिँ प्युरिफाई अर्थात् शुद्धिकरण सफाइ गर्ने काम चाहिँ गर्छ, जसमा चाहिँ हाम्रो पटक पटकको प्रत्येक सेकेन्डको मुटुको धड्कनबाट, फेरि पनि दोहोऱ्याउँछु, प्रत्येक सेकेन्डको मुटुको धड्कनबाट बहेर जाने रगतलाई चाहिँ शुद्धिकरण सफा गरेर चाहिँ सफा रगत चाहिँ तपाईँ हाम्रो आफ्नो शरीरमा प्रदान गर्नका निमित्त चाहिँ यो हाम्रो किडनीले सबैभन्दा महत्त्वपूर्ण तरिकाले चाहिँ काम गर्छ। जुन यन्त्र अर्थात् जुन इन्जिनले हाम्रो काम गर्न छोड्यो भनेदेखि तपाईँ हाम्रो आफ्नो शरीरको हालत कस्तो होला एकपटक सोच्नुहोस्। र डिएक्सन कम्पनी त्यही हो र डिएक्सन कम्पनीको उत्पादन त्यही हो कि जुन यति महत्त्वपूर्ण अङ्ग छ जसलाई चाहिँ सुरक्षा प्रदान गर्नका निमित्त चाहिँ एक नम्बर अगाडि अग्रपङ्क्तिमा चाहिँ खडा भएर चाहिँ सुरक्षाको निमित्त चाहिँ काम गरिदिन सक्ने खालको पावरफुल उत्पादन छ तपाईँ हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक जडीबुटीको राजाबाट निर्मित उत्पादन भनेदेखि यसलाई हामीले यसको महत्त्वको बारेमा र यसको उत्पादनको बारेमा र यसको उत्पादनले गर्ने फाइदा र त्यसको प्रमुख महत्त्वको बारेमा बुझेर सही तरिकाले जनचेतनाको मूलक कार्यक्रमहरूलाई लिएर अघि बढाएर प्रत्येक व्यक्तिलाई, जो व्यक्तिले बुझ्न बाँकी छ, जो व्यक्तिले सिक्न बाँकी छ, उहाँहरूलाई बुझ्न र सिकाउने कर्तव्य भनेको चाहिँ तपाईँ हाम्रो हो। त्यो भएकोले गर्दाखेरि दैनिक रूपमा 150 लिटर रगतलाई चाहिँ शुद्धिकरण गर्ने चिज चाहिँ बिग्रियो भनेदेखि, यदि त्यो चिज चाहिँ फेल भयो भनेदेखि तपाईँ हाम्रो आफ्नो शरीर अर्थात् तपाईँ हाम्रो आफ्नो स्वास्थ्य कस्तो होला एकपटक सोच्नुहोस्। तपाईँहरू गहिरिएर सोच्नुहोस् है, एकदम राम्रोसँगले ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सोच्नुहोस्, गहिरिएर सोच्नुहोस्। तपाईँ र मेरो प्रत्येकको शरीरमा छ यो दुईटा किडनी छ। यो छैन भन्ने मान्छे पागल हो, किडनी छैन भन्ने मान्छे बाँच्दैन। तपाईँसँग भएको यो अङ्गलाई बचाउनको निमित्त तपाईँले के खाइराख्नु भएको छ र कस्तो खालको गतिविधि देखाइराख्नु भएको छ, त्यो सबैभन्दा ठुलो मान्यता अर्थात् सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँ रहन्छ। तसर्थ यदि तपाईँसँग यो महत्त्वपूर्ण शरीरको महत्त्वपूर्ण दोस्रो अङ्ग किडनी नामको चिज छ भनेदेखि त्यसलाई बचाउनका निमित्त तपाईँलाई बिन्ती टक्राउँछु, डिएक्सन कम्पनीका उत्पादनलाई सरल र सही तरिकाले माया गरेर यसलाई प्रयोग गर्ने बानीको विकास गर्नुहोस्, सेवन गर्ने बानीको विकास गर्नुहोस्। नत्र भनेदेखि भोलि फेरि स्वास्थ्यको भिख माग्नुपर्ने समयहरू नआउला भन्न सकिन्न। पहिलो नम्बरमा पर्छ यो मुटु, जसलाई चाहिँ हामी सबैजना व्यक्तिले यसलाई यो मुटु नामको चिजलाई चाहिँ हामी व्यवस्था गरिरहेका छौँ। हाम्रो आफ्नो शरीरमा मुटु पनि छ कि छैन कि जस्तो लागिरहेको हुन सक्छ। मुटु एकपटक तपाईँले सोच्नुहोस्, मैले पटक पटक भन्छु र भनिरहन्छु, म जतिन्जेल बाँच्छु, मैले जतिन्जेल क्लास दिन्छु यो भनिरहन्छु पनि। एकपटक तपाईँको मुटुले आधा आधा मिनट मात्रै अर्थात् 1 मिनट मात्रै आराम गर्यो भने नि, अनि सोच्नुहोस् तपाईँको जिन्दगी रहन्छ कि रहँदैन। सोच्नुहोस्, तपाईँ काम गर्दा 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 थाक्नुभयो, तर तपाईँलाई आराम चाहिन्छ। तपाईँ बोल्दा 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 थाक्नुभयो, तपाईँलाई पनि आराम चाहिन्छ। तपाईँले फेरि कुनै पनि क्रियाशील रूपमा काम गरेर अघि बढिराख्नु भएको छ, त्यसको लागि पनि तपाईँलाई आराम चाहिन्छ। तर तपाईँलाई क्रियाशील रूपमा दैनिक रूपमा यस धरतीमा जिउँदो राख्नका निमित्त सक्रिय रूपमा एक सेकेन्ड पनि आराम नगरिकन चलेर बस्ने यो मुटुको सुरक्षाको लागि तपाईँ हामीले के गरेका छौँ एकपटक सोच्नुहोस्। जब यो मुटु नै ढड्किन छोड्यो भनेदेखि मान्छेको जिन्दगी समाप्त हुन्छ। त्यो भएकोले गर्दाखेरि यसको सुरक्षाको लागि पनि डिएक्सन कम्पनीका अर्ग्यानिक जडीबुटीका राजाजन्य उत्पादनहरू सबैभन्दा नम्बर 1 छ। तपाईँको मुटुभन्दा डिएक्सन कम्पनीका उत्पादन महँगो छैन मित्रहरू, यो एकपटक सिरियसली बुझ्नुहोस्। तपाईँको मुटुभन्दा र तपाईँको किडनीभन्दा डिएक्सन कम्पनीका उत्पादनहरू महँगो छैन। महँगो भयो महँगो भयो भन्दै तर्सेर भाग्नुपर्ने अवस्थाहरू अर्थात् त्यो सृजनशील तपाईँको आफ्नो शब्दहरू अर्थात् तपाईँ तर्सेर भाग्दै गर्दाखेरि एकपटक सोच्नुहोस्, मेरो शरीरमा मुटु पनि छ है, मेरो शरीरमा किडनी पनि छ है, यसलाई बचाएर राख्नका लागि चाहिँ डिएक्सन कम्पनीका उत्पादन सदैव नम्बर 1 छ है भन्ने खालको कुरालाई चाहिँ तपाईँ हामी सबैजनाले मनन गर्न जरुरी छ। जब हामी मनन गर्न छोड्छौँ भने त्यतिखेर हामीले दुःख पाउन सक्छौँ। जसले प्रत्येक दिनमा एक दिनमा 7200 लिटर रगतलाई चाहिँ पम्प गर्ने काम गर्छ। यसले चाहिँ हाम्रो शरीरमा चाहिँ यो मुटुको माध्यमबाट चाहिँ 7200 लिटर रगतलाई चाहिँ पम्प गरेर यसलाई हाम्रो शरीरको कुना कुनामा पुर्याएर हाम्रो जति पनि निष्क्रिय रहेर बस्न खोजिसकेका सेलहरू छन्, कोषहरू छन्, तन्तुहरू, अङ्गहरू, प्रणालीहरू छन्, यी सम्पूर्ण चिजलाई चाहिँ सक्रिय रूपमा चाहिँ चलाएर चाहिँ मान्छेलाई जीवित राख्नका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा यही मात्रै अङ्ग हो नेपाल हाम्रो मान्छेको, जो कि मुटु नामले चिन्छौँ हामी।
प्रत्येक व्यक्तिको शरीरमा छ यो मुटु। यो मुटु छैन भनेदेखि मान्छे बाँच्न सकिँदैन। झन् यसले एक मिनट मात्रै आराम गर्यो भनेदेखि तपाईँ हाम्रो आफ्नो जिन्दगी समाप्त हुन्छ भनेदेखि यसको सुरक्षाको निमित्त तपाईँले डिएक्सन छोडेर अन्य के के चिजहरू खाँदै हुनुहुन्छ एकपटक सोच्नुहोस्। यदि तपाईँको देब्रेपट्टि छातीमा अहिले पनि तपाईँले चाहिँ छामेर हेर्नुहोस्, ढुकढुक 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 गरेर चलिरहेको यदि मुटुको आवाजहरू आइरहेको छ भनेदेखि त्यो मुटुलाई त्यसको सुरक्षाको निमित्त तपाईँले के खाँदै हुनुहुन्छ एकपटक सोच्नुहोस्। यदि तपाईँको देब्रेपट्टि छातीको भित्रपट्टि यो मुटु छ भनेदेखि कृपया तपाईँलाई फेरि पनि बिन्ती टक्राउँछु कि तपाईँले डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनलाई चाहिँ नियमित रूपमा प्रयोग गर्नुहोस्, नियमित रूपमा खाने बानीको विकास गर्नुहोस्, जसले तपाईँको यति संवेदनशील अङ्ग जुन चिज चाहिँ हाम्रो आफ्नो शरीरमा छैन भनेदेखि हामी मर्छौँ, जुन चिज चाहिँ हाम्रो शरीरमा छैन भनेदेखि हाम्रो जिन्दगी समाप्त भयो भनेर बुझे हुन्छ, त्यस्तो चिजको चाहिँ सुरक्षा प्रदान गर्नका निमित्त चाहिँ तपाईँ हामीले डिएक्सन कम्पनीका उत्पादनहरूलाई चाहिँ नियमित रूपमा सेवन गर्ने, नियमित रूपमा प्रयोग गर्ने। धरतीको सबैभन्दा चेतनशील प्राणीको रूपमा चाहिँ तपाईँ हामी मान्छे हो भनेर गर्वको छाती ढक्क फुलाएर चाहिँ हामी हिँड्ने गर्छौँ। अह, म जतिको विवेकशील प्राणी संसारमा कोही पनि छैन भनेर चाहिँ हामी गर्वको छाती फुलाएर हिँड्छौँ। हामी चेतनशील प्राणी छौँ। आफूमा चाहिँ भएको पीडाहरूलाई, जति पनि भएका दुःखहरू छ ती सम्पूर्ण चिजहरूलाई चाहिँ हामी बोलीको माध्यमबाट अभिव्यक्ति गर्न सक्छौँ, अर्थात् हामी चेतनाको माध्यमबाट चाहिँ हामी देखाउन सक्छौँ, अरूलाई दर्शाउन सक्छौँ, अरूलाई माग्न सक्छौँ, अरूलाई पीडा दिन सक्छौँ, अरूलाई खुसी दिन सक्छौँ, अरूलाई माया दिन सक्छौँ, अरूलाई स्नेह दिन सक्छौँ चेतनशील प्राणीको हिसाबले। तर चेतनाले भरिएको दिमागहरूले चाहिँ कस्तो काम गरिराखेको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ। हामी सबैजनाले बुझौँ, हाम्रो दिमाग, हाम्रो चेतनालाई चाहिँ सक्रिय रूपमा काम गराउनका लागि खानाले सबैभन्दा ठुलो भूमिका निर्वाह गर्छ। यसका लागि पनि तपाईँ हामीले के खाइरहेका छौँ र के प्रयोग गरिरहेका छौँ सोच्नुहोस् एकपटक। हाम्रो स्मरण शक्ति गुम्यो भनेदेखि तपाईँले उल्टो बोल्न थाल्नुहुन्छ। हाम्रो दिमागहरूले काम गर्न छोडेपछि तपाईँले अरूले बोलेका कुराहरू उल्टो सुन्न थाल्नुहुन्छ अनि प्रतिवाद गर्ने क्षमताहरूको चाहिँ हाम्रो चाहिँ निष्क्रिय बन्न सक्छ। अनि त्यसपछि हामी मानसिक सन्तुलनहरू गुमाउँदै जान्छौँ र मानव सेवा आश्रम अर्थात् सुधार केन्द्रतिर तपाईँ हामीलाई चाहिँ एउटा कैदीको रूपमा लिएर जान्छ र कैदी जीवन बिताउनु पर्ने स्थितिहरू आउँछ। त्यस्तो एउटा चिज जो कि संसारलाई ह्यान्डलिङ गरेर चाहिँ अघि बढेर जान सक्ने खालको चिज दिमाग अर्थात् हाम्रो सोच अर्थात् हाम्रो आफ्नो चेतनाको निमित्त चाहिँ तपाईँ हामीले चाहिँ के खाँदैछौँ त, एकपटक यो पनि क्वेसन गर्नुहोस् आफूले आफैले। तपाईँले हेर्दै गर्नुभएको, आँखाले हेर्दै गर्नुभएको दृश्य राम्रो हो कि नराम्रो हो भनेर चाहिँ छुट्याउनका निमित्त चाहिँ तपाईँ हामीलाई चाहिँ डिएक्सन कम्पनीका उत्पादनहरू सबैभन्दा नम्बर 1 तरिकाले चाहिँ खानको लागि आग्रह गर्न चाहन्छु। यो चिजलाई हामी सबैजनाले मध्यनजर गरौँ, यो चिजलाई हामी सबैजनाले बुझ्ने कोसिस गरौँ। जसलाई यी कुराहरू थाहा हुन्छ हाम्रो आफ्नो दिमागमा, मैले यसमा सामान्य तरिकाले तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्ने कोसिस गरेँ, जो कि हामी चेतनशील प्राणी भइसकेपछि हामीलाई चाहिँ यो कुरा थाहा छ सबैजनालाई, डिजेलवाला गाडीमा डिजेलै हाल्नुपर्छ, पेट्रोल हालेर हुँदैन, मट्टीतेल हालेर हुँदैन, तोरीको तेल हालेर हुँदैन, सनफ्लावर तेल हालेर हुँदैन। डिजेलबाट चल्ने गाडीलाई अर्थात् डिजेलवाला गाडीको इन्जिनले खाने भनेको चाहिँ पेट्रोल होइन, डिजेलै हो भन्ने कुरा हामी सबैजनालाई थाहा छ। र हामी कहिले पनि बिर्सेर झुक्किएर पनि त्यो डिजेलवाला गाडीमा पेट्रोल हाल्दैनौँ, तोरीको तेल हाल्दैनौँ, हामीले चाहिँ सूर्यमुखीको तेल हाल्दैनौँ, हामीले चाहिँ त्यसमा चाहिँ जैतुनको तेल हाल्दैनौँ अर्थात् पानी हाल्दैनौँ, डिजेलै हाल्छौँ। हामी यतिसम्म संवेदनशील अर्थात् यतिसम्म चेतना छ तपाईँ हामीमा। यो चिज हामीलाई सबैलाई थाहा छ। पेट्रोलवाला गाडीमा हामीले पेट्रोलै हाल्छौँ, डिजल हाल्दैनौँ, किनकि हामीलाई यो थाहा छ कि डिजेलवाला गाडीमा पेट्रोल हालियो भनेदेखि त्यसको इन्जिन बिग्रिन्छ, पेट्रोलवाला गाडीमा डिजेल हालियो भनेदेखि त्यसको इन्जिन बिग्रिन्छ र त्यो गाडी जल्न सक्छ, बिग्रिन सक्छ, खराब हुन सक्छ भन्ने कुरा सबैजनालाई थाहा छ। यो चिजलाई चाहिँ बुझिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। हामीले यसलाई बुझ्ने, जुन चिज तपाईँ हामी सही तरिकाले र सरल तरिकाले बुझ्ने कोसिस गरिरहेका छौँ भनेदेखि हाम्रो लागि महत्त्वपूर्ण बन्न सक्छ डिएक्सन कम्पनीका उत्पादन। हामी यी सबै चिजहरू हामी सबैलाई थाहा छ कि जो कि सबै चिजहरू सही छ, सबै चिजहरू चाहिँ सही तरिकाले प्रयोग गर्नुपर्छ। डिजेलवाला गाडीमा डिजेलै हाल्ने, पेट्रोलवाला गाडीमा पेट्रोलै हाल्ने, हामी बाँच्नका लागि राम्रो खानेकुरै खानुपर्छ भन्ने कुरा थाहा छ। हुँदा हुँदै हुँदा हुँदै पनि हाम्रो अरबौँ खरबौँ रुपियाँमा पनि किन्न नपाइने मानव शरीरका निम्त चाहिँ कोही कोही व्यक्तिले, सबैले भन्दिनँ है, कोही कोही व्यक्तिले चाहिँ यी अमूल्य पैसाले पनि किन्न नसक्ने इन्जिनलाई भने खाल चाहिँ यो किसिमको चाहिँ तरल पदार्थहरू चाहिँ लगाइदिइराखेको हुन्छ। अन्न पानी बन्द, दारू पानी टन लगाएर चाहिँ फिटनको हिसाबमा चाहिँ बसिराखेको हुन्छ भनेदेखि अब एकपटक सोच्नुहोस्, यो तरिकाले जिउने मान्छेको आयु कति होला? तपाईँ हामी आफैले एकपटक सोचौँ है। मैले अघि नै भने, डिजेलवाला गाडीमा पेट्रोल हाल्यो भनेदेखि त्यो गाडीको इन्जिन खतम हुन्छ, पेट्रोलवाला गाडीमा डिजेल हाल्यो भनेदेखि त्यो गाडीको इन्जिन खतम हुन्छ। त्यस्तै तपाईँ हाम्रो आफ्नो शरीरमा चाहिँ विभिन्न किसिमको तरल पदार्थहरू अर्थात् शरीरलाई चाहिने विभिन्न किसिमको रोग प्रतिरोधात्मक क्षमताहरूलाई चाहिँ बढाउने किसिमका उत्पादनहरू अर्थात् सामग्रीहरू चाहिँ शरीरले मागिरहेको हुन्छ भनेदेखि त्यस्तो ठाउँमा चाहिँ यी अन्नपानी बन्द, दारू पानी टनवाला चिज लगाएर चाहिँ फिट्टन भएर बस्छौँ भनेदेखि तपाईँ हाम्रो आफ्नो शरीर कतिन्जेलसम्म चाहिँ सक्रिय रूपमा अर्थात् सजीव अर्थात् रूपमा चाहिँ हामी चाहिँ जिउँदो रूपमा चाहिँ बाँच्न सक्छौँ। एकपटक सोचौँ, यदि हामी यी यस्ता खालका कुलतमा छौँ भनेदेखि चाहिँ प्लिज तपाईँ हामी सम्पूर्णलाई चाहिँ आग्रह गर्न चाहन्छु, यदि यस्ता खालका कुलतमा छौँ भनेदेखि हामी अहिले नै सचेत बनौँ। तपाईँ हाम्रो आफ्नो शरीरमा मैले अगाडि देखाएका जस्ता ती महत्त्वपूर्ण अङ्गहरू छ, जुन अङ्गको सुरक्षाको निमित्त हामीले यी यस्ता खालका चिजहरू होइन, डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू चाहिँ हामीले नियमित रूपमा खाने बानीको विकास गरौँ, नियमित रूपमा पिउने बानीको चाहिँ विकास गरौँ। अब हामीले चाहिँ मानव स्वास्थ्यको निमित्त चाहिँ तपाईँ हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा छौँ भनेदेखि र आउने कोसिस गर्दैछौँ भनेदेखि अब तपाईँ र मैले खानुपर्ने कुराहरू र तपाईँ र मेरो आफ्नो शरीरको सुरक्षाको निमित्त खानुपर्ने, लाउनु पर्ने र प्रयोग गराउनु पर्ने चिज भनेको चाहिँ डिएक्सन कम्पनीको गानोडर्मा, जो कि अर्ग्यानिक जडीबुटीको राजाको रूपमा हामीले मान्ने गरेका छौँ, हामीले चिन्ने गरेका छौँ र यसले मान्छेको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित छ, जसले चाहिँ हाम्रो आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनका निमित्त शरीरका प्रत्येक कोष, तन्तु, अङ्ग प्रणालीहरूलाई चाहिँ सक्रिय रूपमा चलाउनका निमित्त र मान्छेलाई चाहिँ एकदम सकुशल रूपमा चाहिँ आफ्नो जीवनयापन गराउनका निमित्त चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, जसमा चाहिँ 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीको गानोडर्मामा अर्थात् रातो च्याउमा चाहिँ छ। यो चिजलाई चाहिँ हामी सबैजनाले चाहिँ प्रयोग गर्ने बानीको विकास गरौँ, सेवन गर्ने बानीको विकास गरौँ। कतिपय नयाँ हुनुहुन्छ होला, यो च्याउ कहाँ खोज्न जाने होला, जङ्गलमा खोज्न जाने कि कहाँ खोज्न जाने होला भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीले तपाईँ हामीलाई, तपाईँ हाम्रो आफ्नो स्वास्थ्यलाई मजबुत बनाउनका निमित्त कम्पनीले उत्पादन गरिदिएको छ आरजिजेलको नाममा अर्थात् रेसी मसरुम पाउडरको नाममा हामीले यो चिजलाई चाहिँ खरिद गरेर सिस्टममा रहेर सिस्टमेटिक तरिकाले चाहिँ खरिद गरेर खान सक्यौँ भनेदेखि आफ्नो स्वास्थ्य त मजबुत बन्छ बन्छ, साथमा सिस्टमलाई सही तरिकाले अघि बढाएर जानका निमित्त पनि सबैभन्दा राम्रो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो चिज हामी सबैले बुझ्ने कोसिस गरौँ र स्वास्थ्यको सुरक्षाको निमित्त डिएक्सन कम्पनीका यी अर्ग्यानिक जडीबुटीका राजा गानोडर्मा अर्थात् रातो च्याउलाई नियमित रूपमा प्रयोग गर्ने बानीको विकास गरौँ। डिएक्सनको उत्पादनहरू महँगो छ भनेर मैले अघि पनि उत्थान गरेको छु कतिपय समयमा।
ओहो, डिएक्सन कम्पनीको उत्पादनहरू त महँगो रहेछ भनेर मान्छे कन्फ्युज हुन्छ, यो चिज खाने कि नखाने, यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने कि नगर्ने, यो त किनेर खान नसकिने रहेछ, हाम्रो लागि होइन रहेछ, यो त एकदम महाजन पुँजीपति व्यक्ति पैसावाल व्यक्तिहरूको लागि मात्रै रहेछ भन्ने खालको हुन्छ। अनि मान्छे पुरै दोधारमा पर्छ। त्यही भएकोले गर्दाखेरि त डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई चाहिँ फलो गरेर सिस्टमेटिक तरिकाले चाहिँ उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीको विकास गरौँ भनेर मैले क्रियाशील रूपमा चाहिँ यहाँलाई अगाडिबाटै भनिराख्नुको कारण भनेको त्यही नै हो, अरू केही पनि होइन, अरू विविध पक्षहरू छैन। हामीले यो चिजलाई बुझ्न जरुरी छ कि तपाईँ र मलाई, अर्थात् तपाईँको मुटुभन्दा महँगो छैन नि उत्पादनहरू, तपाईँको स्वास्थ्यभन्दा महँगो छैन नि उत्पादनहरू, तपाईँको किडनीभन्दा महँगो छैन नि उत्पादनहरू। यो चिज हामी सबैले बुझ्नुपर्ने कुराहरू हो। यो चिजलाई हामी सबैजनाले चाहिँ महँगोको रूपमा चाहिँ हामी लिने गरेका छौँ, महँगोको रूपमा चाहिँ बुझ्ने गरेका छौँ। यो महँगी हेर्नुहोस् न एकपटक, तपाईँ र म नेपाली हो, नेपालमा महँगीले चरम शिखर चुमेर गएको छ। गरिब व्यक्तिहरूलाई झन थिचेर चाहिँ आया आयाको स्थितिहरू सिर्जना भइसकेको छ, बाँच्न नसक्ने अवस्थाहरू भइसकेको छ। तर डिएक्सन कम्पनीका यी महँगा उत्पादनहरू यदि सिस्टममा बसेर चाहिँ सिस्टमेटिक तरिकाले प्रयोग गर्न थाल्यौँ र प्रयोग गर्न सक्यौँ भनेदेखि तपाईँ र मेरो शरीरमा लागेको रोग त के, तपाईँ र मलाई गरिबीले थिचेर पिल्सेर बसेका ती समयहरूबाट पनि उन्मुक्ति पाएर एउटा समृद्धिको बाटो देखाउन सक्ने खालको सिस्टम र पद्धतिहरू छ। तसर्थ यो हाम्रो देशको महँगी भन्दा, हाम्रो शरीरमा रहेका ती अङ्ग प्रत्यङ्गहरूभन्दा र तपाईँ हाम्रो आफ्नो स्वास्थ्यसँग शरीरभन्दा महँगो कदापि डिएक्सन कम्पनीका उत्पादनहरू छैन। यो हामीले सरल तरिकाले बुझ्नुपर्ने कुराहरू हो। यो चिजलाई हामी सबैले मध्यनजर गर्नुपर्ने कुराहरू हो। सरल तरिकाले बुझ्ने कोसिस गरौँ। स्वास्थ्यभन्दा महँगो छैन है, हाम्रो नेपालको महँगी भन्दा महँगो छैन उत्पादनहरू। नेपालको महँगीले त तपाईँ हामी गरिब छौँ भनेदेखि अझ गरिब बनाउँछ, तर डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू सिस्टमेटिक तरिकाले हामीले खान सक्यौँ र प्रयोग गर्न सक्यौँ भनेदेखि स्वास्थ्य त मजबुत बन्छ भन्छ, आर्थिक हिसाबले पनि हाम्रो स्तर उन्नति विकास अर्थात् हाम्रो आफ्नो समृद्धिको बाटोतिर दोहोऱ्याएर लिएर जान सक्ने खालका सिस्टम र उत्पादनहरू छ। त्यो भएकोले गर्दाखेरि कृपया यहाँहरू महँगो छ भनेर यो दोधारको जिन्दगी जिउनुबाट उन्मुक्ति हुनका निमित्त यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। सत्य कुरा र औषधि सधैँ तितो हुन्छ र नमिठो तितो खल्लो लाग्न सक्छ। मैले जति पनि यहाँनिर भनेका कुराहरू यी सम्पूर्ण चिजहरू डिएक्सन कम्पनीका सिस्टम र उत्पादनले दिने कुराहरू हो। कतिपय व्यक्तिलाई तितो लाग्यो होला, कतिपय व्यक्तिलाई खल्लो लाग्यो होला, कतिपय व्यक्तिलाई ओहो गरौँ गरौँ पनि लाग्यो होला, कतिपय व्यक्तिलाई खाउँ खाउँ पनि लाग्यो होला। तर सत्य कुरा र औषधि जो कि मान्छेको शरीरलाई चाहिँ यदि बिरामी भएको अङ्ग छ त्यसलाई बनाउनका निमित्त काम दिने खालको एउटा मेडिसिन चाहिँ तितो हुन्छ, खल्लो हुन्छ, नमिठो हुन्छ, सम्झिँदा पनि नखाउँ नखाउँ लाग्न सक्छ। यी मैले भनेका कुराहरू जति पनि सत्य कुराहरू छन्, जति पनि कम्पनीले दिने कुराहरू छ, सबैलाई मिठो लाग्यो भन्न म सक्दिनँ, सबैलाई मिठो लाग्दैन पनि। जो जसलाई मिठो लाग्छ तपाईँहरूले चाहिँ मिठो मानेर खाने कोसिस गर्नुहोस्। जो व्यक्तिलाई तितो कडक खल्लो लाग्दैछ तपाईँहरूले पनि एकपटक सोच्नुहोस्, गहिरिएर सोच्नुहोस्, किनकि तपाईँलाई फेरि पनि अन्तिम पटक भन्छु, तपाईँ गलत ठाउँमा हुनुहुन्न, तपाईँ सही ठाउँमा हुनुहुन्छ। डिएक्सन कम्पनीलाई छनौट गर्नु र डिएक्सन कम्पनीको सिस्टम र लाई पहिलाएर हिँड्नु, डिएक्सन कम्पनीका उत्पादनलाई चाहिँ हामीले नियमित रूपमा सेवन गर्नु भनेको यो नराम्रो होइन। स्वास्थ्य तपाईँकै हो, समृद्धि तपाईँलाई नै चाहिन्छ। त्यो भएकोले गर्दाखेरि यो चिज सबैले मनन गरौँ र चिन्तन गरौँ। अन्तमा अहिलेसम्म बसेर सुनेर केही कुराहरू बुझेर मलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद, साथमा आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णको उपस्थिति, तपाईँहरूको सम्पूर्णको एउटा बुझ्ने समय अर्थात् बुझ्ने क्षमताको विकास पक्कै पनि भयो होला।
यहाँहरूले मैले भनेका कुराहरू, मैले दर्शाएका कुराहरू कतिको सही तरिकाले बुझ्ने कोसिस गर्नुभयो, कतिको सही तरिकाले बुझ्नुभयो, त्यो तपाईँहरूमै समर्पित गर्दै अहिलेलाई भने मेरो आफ्नो प्रेजेन्टेसन मार्फत यहाँहरू माझबाट बिदा हुने तर्खरमा जुटेँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन।